अर्थ मन्त्रालयले डेटामा खेल्दैन, जे हो तथ्य त्यही सार्वजनिक गर्छ। हरियो डेटा छ हरियो सार्वजनिक गर्छ, रातो छ पहेँलो छ रातो पहेँलो नै सार्वजनिक गर्छ। डेटामा अर्थ मन्त्रालयले चिटिङ गर्दैन भन्ने कुरामा यहाँलाई विश्वास छ। त्यो विश्वासमा यहाँहरूका सामुन्ने फेरि सेयरिङ गर्न चाहन्छु। तथ्यले के बताएको छ, अघि प्रस्तुत गरिएको तथ्य जसका बारेमा यहाँहरू अहिले भर्खर यहाँले थाहा पाउनुभएको होइन। यहाँहरूले खास गरी आर्थिक मामिलामा कलम चलाउने, अध्ययन गर्ने अरू धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यहाँलाई जानकारी भएकै विषय हामीले सेयरिङ गरेका हौँ। तथ्यले के बताएको छ, तथ्यले के बताएको छ भनेदेखि जति बेला यो सरकारले, जति बेला हामीले यो चाहिँ अर्थतन्त्रको जिम्मेवारी लिएका थियौँ त्यति बेला आर्थिक परिसूचकहरू अहिलेका भन्दा धेरै नकारात्मक थिए। हामीले क्रमशः क्रमशः अर्थतन्त्रका परिसूचकहरूलाई, चाहे बाह्य क्षेत्र होस् चाहे आन्तरिक क्षेत्र होस्, हरेक परिसूचकहरूलाई सकारात्मक बनाउने प्रयास गरेका छौँ। त्यसका निम्ति कष्टसाध्य कामहरू गरेका छौँ र धेरै प्रतिकूल अवस्थाबाट प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा, ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। तथ्यहरूले, सूचकहरूले यही कुरालाई बोलिरहेका छन्। यही चिज मात्रै म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। र ल्यान्डिङको विषयमा स्वाभाविक रूपमा अघि पनि त्यहाँ डेटा प्रस्तुत भइसकेको छ। ल्यान्डिङ विगतको त्यो आनुपातिक हिसाबले बढ्दै गएको छ, तर हाम्रो चाहिँ जोड के कुरामा छ भने अझ यो चाहिँ भनौँ न निक्षेप आवश्यक मात्रामा चाहिँ ल्यान्डिङ हुन सकोस्, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने क्षेत्रमा त्यो हुन सकोस् भन्ने हिसाबले हामीहरू राष्ट्र बैंक हामीहरू सघन संवादमा पनि छौँ। त्यसका निम्ति प्रयासहरू भइ पनि रहेका छन्। क्रमशः सुधार हुँदै पनि आएको छ, ब्याङ्कको लगानीमा सुधार हुँदै पनि आएको छ। जहाँसम्म ब्याङ्क डुब्यो आदि इत्यादि, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ एउटा नकारात्मक सन्देश जाने खालका भनौँ न टिप्पणीहरू हुन्छन्, मान्छेहरू गर्छन्, कतिपय मान्छेहरूको त्यो आदत बनिरहेको हुन्छ, त्यो त्यस्तो चिजहरू गर्छन्, तर ती चिजहरूले चाहिँ त्यस्तो महत्त्व पाउनु हुँदैन। जे हो सत्य त्यति नै जानुपर्छ। अहिले ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन् न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, बैंक पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, बैंक पनि डुब्न दिँदैनौँ। म यो कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु। तथ्यले के बताएको छ भने अर्थतन्त्र क्रमशः क्रमशः सुध्रिँदै आएको छ, क्रमशः यसले लय समाउँदै आएको छ। अनि अर्थतन्त्र डुब्यो भनेर यस्ता खालका हावादारी टिप्पणीहरू गरेर केही अर्थ छैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरू डुब्यो भनेर मानिसहरूमा एउटा ह्युमन क्राई सृजना गर्ने खालका कोसिसहरू पनि हुन्छन्, त्यस्तो कोसिसहरूलाई पनि हामीले इन्करेज गर्नु हुँदैन भन्ने म यहाँसँग राख्न चाहन्छु। ब्याङ्कहरू पनि डुबेका छैनन्। एकाध इन्स्टिट्युसनहरूमा समस्याहरू हुन सक्लान्, समस्या भएपछि तदनुकूलको समाधान खोज्नु पर्न सक्ला, त्यो अलग चिज हो। पूँजीगत खर्चको कुरा यहाँले गर्नुभयो। पूँजीगत खर्चमा गुणात्मक सुधार गर्न जरुरी छ। अहिले मैले बारम्बार भन्ने गरेको छु, हामीले खास गरी पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने दुई तिनवटा विषयहरू छन्। एउटा के छ भन्दाखेरि हामीले त्यो चाहिँ कुनै पनि पूर्वाधार निर्माण गर्दा त्यसमा टाइम ओभररन, कस्ट ओभररन नहोस्, हामीले ध्यान दिनुपर्ने विषय एउटा यो छ। दोस्रो के छ भनेदेखि त्यसको गुणस्तर सुनिश्चित होस्। यो दुईटा चिजलाई हामीले ध्यान दिएर चाहिँ पूर्वाधार निर्माणको कामलाई अगाडि लानुपर्ने आवश्यकता छ। त्यसका निम्ति हामीले वास्तवमा अत्यन्तै सघन संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र के त्यस्ता उपायहरू हुन सक्छन् जसले गर्दा गुणस्तर र टाइम ओभररन र गुणस्तर सुनिश्चित हुने र टाइम र कस्ट ओभररन नहुने कुराको सुनिश्चितता गर्न सकिन्छ। हामी त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। जहाँसम्म यहाँले अहिले चाहिँ भुक्तानीको कुरा, निकासीको कुरा आदि इत्यादि गर्नुभएको छ, म यहाँहरूसँग धेरै यस विषयमा मैले केही बताउनुपर्छ भन्ने मलाई लाग्दैन। के मात्रै यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु मैले भनेदेखि यो सरकार आइरहँदा विगत वर्षको भुक्तानीको दायित्व मैले अरबमा भन्नु पर्दैन होला नि, यहाँले बेला बेलामा समाचारमा छापिसक्नुपर्छ, त्यही समाचारको अङ्कलाई मैले स्मरण गर्नु पर्दैन भन्ने मलाई लाग्छ। निकै ठुलो साइजको भुक्तानीको दायित्व थियो। यो वर्षको भुक्तानीको दायित्व होइन, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यस्तो अवस्थामा हामीले अनेक प्रकारका चाहिँ प्रबन्धहरू गरेर, अनेकन एक्सर्साइजहरू गरेर, सबै विकल्पहरूमा छलफल गरेर भुक्तानी दायित्व चाहिँ शीघ्राति शीघ्र पुरा गर्नुपर्छ। राज्यले म तिर्दिनँ, तिर्न सक्दिनँ, ढिलो तिर्छु भनेर सुख पाउँदैन।
यो मान्यताको साथमा हामीले धेरै सिरियस काम गरेका छौँ र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ, म यो भन्न सक्ने ठाउँ आएको छ। र आज कसैले कुनै पनि निर्माण व्यवसायीले विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले कहीँ भुक्तानीको क्लेम गरेको छ भनेदेखि उसको भुक्तानी रोकिँदैन। आज त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। त्यसले गर्दाखेरि यो भुक्तानीको समस्या बाँकी छ। भुक्तानीका निम्ति आन्दोलन गर्नु पर्यो भन्ने कुरा यो सत्य होइन। भुक्तानीका निम्ति कसैले आन्दोलन गर्छ भन्ने पनि मलाई लाग्दैन। भुक्तानीको का निम्ति चाहिँ त्यसका लागि आन्दोलन भन्ने म यो कुरामा मलाई विश्वास पनि छैन। किनभने अहिले आजकै मितिमा भन्दाखेरि कसैले पनि विधिसम्मत ढङ्गले क्लेम गरेको छ, भुक्तानी दाबी गरेको छ भनेदेखि उसले इमिडिएट भुक्तानी पाउँछ र हिजोका गत वर्षको भुक्तानी र यो वर्षका पनि प्रारम्भिक दिनहरू सुरुका महिनाहरूमा सृजित भुक्तानीहरू चाहिँ त्यो भुक्तानी दायित्व चाहिँ क्रमशः भुक्तानी हुँदै गएको अवस्था छ। त्यसले गर्दा यो भुक्तानीको समस्यालाई पनि जुन ढङ्गले चर्चा गरिएको थियो सुरुमा, तर हामीले त्यो समस्याको समाधान गरेका छौँ। अब त्यो समस्या यो चर्चा गर्नुपर्ने तहमा एउटा चाहिँ त्यो समस्याको त्यो चाहिँ विषय छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु।